संक्षिप्त जानकारी गराइदिनु हुन राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाई डडेलधुराका वरिष्ठ कृषि अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामी कार्यक्रमलाई अनौपचारिक रूपमा नै सुरु गर्ने अनुमति चाहन्छौँ। आजको यो सुन्तला जात फलफुल जोन अन्तर्गत राष्ट्रिय कृषि आधुनिक कार्यक्रम डडेलधुराको आयोजनामा हामीले सामग्री वितरण कार्यक्रममा उपस्थित हुनुभएका बडीगेदा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो कृषि शाखाका प्रमुखज्यू, उपप्रमुखज्यूहरू र यहाँ उपस्थित पत्रकारज्यू र उपस्थित सम्पूर्ण कृषक उद्यमी दाजुभाइहरूमा हार्दिक अभिवादन। म पिताम्बर बस्नेत, राष्ट्रिय कृषि आधुनिक कार्यक्रमको कार्यालय प्रमुख। लगभग 6-7 महिना भयो म यता आएको र यहाँ पालिकामा आज दोस्रो पटक हामी छौँ। र खासमा चाहिँ हामीले सुन्तला जात फलफुल जोन अन्तर्गत आज हामी यहाँ खास गरी हाम्रो दुईवटा कार्यक्रम, एउटा चाहिँ सुन्तला जात फलफुलको बजारीकरण, बजारीकरणका लागि चाहिँ खासै आवश्यक पर्ने यो क्यारेटहरू र त्यसपछि त्यसलाई चाहिँ यो डिजिटल तराजु तौल गर्नको लागि चाहिँ हामीले यहाँ लगभग 38जना किसानहरूलाई 320वटा हामी चाहिँ क्यारेट वितरण गर्दैछौँ। त्यसै गरी हाम्रो 14वटा डिजिटल तराजु छ। त्यस्तै गरी हाम्रो यो आरी भयो, सिकेचरहरू, भर्याङहरू अनि पावर स्प्रेहरू जुन खेतीमा प्रयोग गरिन्छ सुन्तलामा, त्यो अन्तर्गत कार्यक्रममा आज हामीले खास गरी पालिका हाम्रो अध्यक्ष, उपाध्यक्षज्यू, शाखा प्रमुखज्यूहरू उपस्थितिमा चाहिँ हस्तान्तरण एउटा औपचारिक भनौँ यसलाई, अब हस्तान्तरण पनि हो, जानकारी पनि हुने, त्यो हिसाबले चाहिँ हामीले अब बिहान हामीले बुढोमा केही त्यहाँ हस्तान्तरण गऱ्यौँ, अघि हामीले विभिन्नमा पनि केही गऱ्यौँ र हामीले खास गरी यहाँ चाहिँ बडीकेदार र बोक्टाङका दुईवटालाई चाहिँ यहीँ कम्तीमा पालिकासम्म। अब गत वर्ष हाम्रो अलिकति कार्यक्रम चाहिँ हामीले अब हाम्रो जोन प्राविधिक इकाइ बुढोबाट गरेका थियौँ। अहिले चाहिँ कम्तीमा चाहिँ हामी अलिकति पाएक पनि ठाउँसम्म चाहिँ अलिकति ढुवानी गर्न गाह्रो भएको किसानलाई, किन भन्दा अहिले चाहिँ कम्तीमा किसानको जहाँ अलिक पाएक पर्छ त्यो हिसाबले चाहिँ हामीले बुढोमा, त्यसपछि विपिनगर र चाहिँ खड्यौली यो पाएक पनि हिसाब हो। अब घर घरै लग्न चाहिँ गाह्रो छ, कम्तीमा चाहिँ पाएक पर्ने ठाउँहरूमा चाहिँ ढुवानी गर्ने उहाँलाई सहयोग पनि हुन्छ, सहज पनि होला भन्ने हिसाबले चाहिँ गरेका छौँ। र अघि अलिकति इन्फर्मल रूपमा पनि अलिकति छलफल पनि भएको थियो। हाम्रो अहिले सुन्तला चाहिँ घट्दो क्रममा छ भन्ने कुरा पनि आएको छ, विभिन्न समस्याहरू पनि देखा भइरहेको छ भन्ने कुरा पनि आएको छ। त्यसमा हाम्रो अघि छलफल पनि भएको छ। हाम्रो स्थानीय सरकार, त्यस्तै प्रदेश ज्ञान केन्द्र र हामी सङ्घीय सरकार तिनै तह मिलेर चाहिँ अलिकति यसमा अलिकति यो अध्ययन पनि गरौँ। यो PCR test त गत वर्ष हुन त भएको थियो, तर अहिलेसम्म पोजिटिभ चाहिँ आएको छैन रिजल्ट। तर पनि हाम्रो सुन्तला बगैँचा छ, हरास हुने क्रम छन्, फल कम भइरहेको अवस्था छ होइन। तर अलिअलि हामीले बुझेअनुसार अहिले म पनि धेरै त भएको छैन, तर पनि हाम्रो यहाँको प्रथा चाहिँ के छ जस्तो हामी अरूतिर अब सुन्तला खास सिजन चाहिँ कार्तिकमा टिप्ने हामी भन्छौँ, तर हाम्रो यहाँ चाहिँ पुस माघसम्म पनि राखेको पाइएको छ कि। त्यसले गर्दा चाहिँ अर्को वर्ष बोटलाई चाहिँ पक्कै पनि असर चाहिँ गर्छ, किनभने त्यो टिप्ने समय नटिप्दिएपछि त्यसलाई भार त पर्ने हो। त्यसले गर्दा पुस माघसम्म राख्दाखेरि अब जस्तो ठेक्का दिँदाखेरि ठेक्काले पछिसम्म टिपिदिने होइन, अब त्यसमा किसानलाई पनि अलिक सहज हुनुपर्नेछ, किन पैसा पाएको छ जहिले टिपोस् भन्दा पनि बगैँचालाई चाहिँ कहिलेसम्म बोटमा राख्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ त्यो पनि छ। हामी विभिन्न कार्यक्रममा हामी त्यसमा जोडौँला।